हेलो अनि नमस्कार सबैलाई। आज हामी मरु एनिमल पार्क हुँदै फिलिप आइल्यान्डको यात्रामा निस्किएका छौँ। मेलबर्न सिटीबाट करिब 125 किलोमिटर टाढा दक्षिण पूर्वमा रहेको यो टापु भिक्टोरिया राज्यको प्रमुख गन्तव्य स्थलमध्ये एक हो। बाटो वरिपरिको मनोरम दृश्य निहाल्दै हामी करिब 2 घन्टाको यात्रापछि मरु कोआला एन्ड एनिमल पार्कमा पुग्यौँ। यो एमु चरा हो। अस्ट्रेलियामा पाइने यो एमु चराको हाइट भने करिब 5 फिट बराबरको हुने गर्दछ। यो पन्छी उड्न भने सक्दैन। यो कङ्गारू हो। अस्ट्रेलियामा मात्र पाइने यो जनावर यहाँको राष्ट्रिय जनावर पनि हो। पर्यटकीय हिसाबले निकै नै नाम कमाएको यस पार्कमा विशेष गरी कोआला हेर्नेको भिड लाग्ने गर्दछ। यस पार्कमा कोआला, मयुर, कङ्गारू जस्ता विभिन्न जनावरहरूलाई संरक्षण गरिएर राखिएको छ। मरु कोआला एन्ड एनिमल पार्कमा केही समय बिताएपछि हामी लाग्यौँ हाम्रो दोस्रो गन्तव्य स्थल सान रेमोतर्फ। फिलिप आइल्यान्डको बाटोमा अवस्थित यस सान रेमो एक आरामदायी तटीय वातावरणको साथमा रहेको परम्परागत फिसिङ भिलेजको रूपमा चिनिने गर्दछ। केही समयको विश्रामपछि हामी हाम्रो प्रमुख गन्तव्य स्थल फिलिप आइल्यान्डतर्फ लाग्यौँ। सान रेमोबाट भित्र छिरेको केही समयमा नै हामी फिलिप आइल्यान्ड पुग्यौँ। समुद्रको किनार अनि वरिपरिको वातावरण देखेर हाम्रो मन नै आनन्दित भयो। चारैतिरको दृश्यलाई मनमा कैद गर्दै हामीहरू पेन्गुइन संरक्षण स्थलतर्फ पुग्यौँ।
पेन्गुइन परेड हेर्नकै लागि हामी त्यहाँ रातिसम्म बस्यौँ, तर हामीलाई त्यहाँ पेन्गुइनहरूको फोटो अनि भिडियो खिच्न भने दिइएन। क्यामेराहरूको लाइटले पेन्गुइनको आँखामा असर गर्ने भएकोले त्यहाँ फोटो र भिडियो खिच्न निषेध गरिएको रहेछ।